हेलो गाइजहरू, अहिले चाहिँ म फाइनली रुम आइसकेको छु। अनि हाम्रो दिदी र यसको मम्मी हरूको कुराकानी यसो टिकटक पस्दै गर्दैछु, ल सुन्नु होला।
म त गइनँ कि लिनु सुमितलाई, म भाइसँग आउनु है भनेको थिएँ। हिजो पनि सुमित दुईजना आएको, तिनजना बाउवा सुमित। अनि आज चाहिँ बाउको मम्मी लिनु जानु भएको थिएछ, म त थाहै भएन। अनि अघि नै आउनु है भनिराखेको थिएँ। अनि बाउ सुमितहरू चाहिँ आएछ मोटर। दिदी, के अरे, परदेखि तोरीको साग ल्याएको थिएँ कि खेलेर। म त यहाँ म आउँथेँ लिएर, भ्याउनु नभ्याउने पनि यहाँ प्याज रोप्नु पर्नेछ। खुसीलाई पठाइदिनु, नत्र आउनु है साग लिनु यहाँ।
ए, म त म्यासेज भर्खर हेर्दैछु है। म त ड्युटीबाट आएर यहाँ खासै के गर्नु के गर्नु अल्छी लागेर त्यत्तिकै भाँडाहरू पनि नमलिकन अल्छीले बसिराखेको छ हौ अहिलेसम्म।
अँ दिदी, अब राखिराखेको छु। म पनि के लगाएको थिएन कि अघि सबै आलु बारमा पऱ्यो कडी भइसकेछ। अनि त्यही भएर नि लिएको थिएँ। अनि बिहान लानु नि खुसीलाई, तपाईँहरू खुसीलाई पठाइदिनु नि।
के भन्नु?
ए, अब खुसी पनि खोइ कता जाने अरे सरस्वतीको उयो लाउनु। अब हुन्छ, खाऊ न तिमीहरू। म त हेर्नु पनि जानु भ्याएको छुइनँ। भोलि चाहिँ अब हाफ छुट्टी हुन्छ, आएर जानु पर्यो हेर्नु भन्दै सोचिरहेको छु। सुमितलाई हाम्रो बेबी पनि लिएर आउनु भनेर भनिदेऊ ल भरे। फोन गरेको फोनै लागेन आदि।
मान्छेले के अरे नजान्छ त सानो जान्छ, म त गएको पनि छैन।
फोन गरेको उठाएनौ, भरे सुमितलाई लिएर आउनु है।
ए, आउँदैछौँ दिदी। यहाँ नानी सुमित सुतेको थियो अघि, बमिट गरेर छेरेर एकछिन बमिट गरेर गरेर लुगा धुँदा धुँदा अनि बल्ल सुतेको थियो कि अघि 4 बजेतिर। अनि उठेर उठाएर आउँछु भनेर अनि पर्खेँ। अनि अहिले
ए ल ल, हामी अब कोही पनि नबोलाएको पनि बोलाउनु त त्यही उयो मात्रै क्या। सुमितलाई अब एक्लो आउनु सक्दैन भनेर ठुलो मान्छेहरू कोही पनि नबोलाएको पनि त्यो खास होइन पनि हो। सानो यसो उसको छेमाले ल्याइदिएको केक पनि अनि काटिदिनु भनेर। अस्मिका, हाम्रो नानीहरूलाई आज उता लान्छ अरे कि फिल्डतिर स्पोर्टमा, अनि फुच्चे मात्रै हुन्छ होला, सुमितलाई टिफिन खुवाउनु लान्छ होला। हाम्रो पनि हेरिदिनु ल, त्यसले पैसा दिएको थिएँ, के के खान्छ के के खाँदैन।
ए हुन्छ, नास्ता मटुलाई अनि के कसले खुवाउने कि खुसी त उता जान्छ होला त।
त्यही त, त्यसलाई लगिहाल्छ होला। अहिले नानी पुऱ्याउनु जान्छ होला नि, त्यति बेला भन्नु नि के गर्ने भाइलाई भनेर। खोइ पो नि त। अनि अब अस्मिका, हाम्रो नानीहरू स्कुल गएन रहेछ ल। म भर्खर घर गएको थिएँ, खाना खाएर अहिले आइपुगेको यहाँ। म त मेसेज गर्नु भनेको थिएँ, गएन रहेछ है, घरमै रहेछ।
अँ रहेछ दिदी, म पनि अहिले आइपुगेँ, अहिले भर्खर आइपुगेर फोन खोल्दैछु अनि गएर हेरेको थिएन। अनि सोधेको थिएँ आमाहरूलाई, अनि आएन दिदी, दिदी भाइ नै आएन भन्नुभयो। अनि ए।
ए त्यही त, अनि अब त्यति टाउको दुख्यो भन्दै थियो, अनि हिजो बेलुका पनि गएन नै रहेछ, घरमै रहेछ। हाम्रो बेबीलाई ल्याइदिनु ल भरे, खुसीले अनि फेरि भरे ल्याउन आउँछ। अस्मिका, भरे हाम्रो बेबीलाई पनि ल्याइदेऊ है, सुमितलाई भन्नु नभए बेबीलाई पनि लिएर आउनु भनेर। म त यता ड्युटीमा पेट दुखेर त्यही पनि मर्न आँटेको छु अब। अस्मिका, म इटहरीबाट ड्युटी आएको छु कि खाना मेरो लागि पनि बनाऊ ल, दुःख पो दिनुभयो तिमीले। अब उता यता ड्युटी आएर अब आउनु पऱ्यो भनेर बोलायो, अनि आउँदिनँ भन्दा पनि।
ए हुन्छ दिदी, नानीहरू चाहिँ कता छ अनि? उतै छोड्नुभयो कि यतै नै?
नानीहरू उतै छ नि हौ, अब आएकै छैन। अब साइलीसँग को नि त अब। अस्मिका हो, नानीहरूलाई चाहिँ म त त्यसलाई भनी पठाउनु पनि बिर्सिहालेछु। हाम्रो बेबीलाई पनि ल्याइदियो है, म त हिजो पनि भन्नु बिर्सिहालेछु। लुगाहरू त अब खुसीलाई भाइलाई ल्याउनु जाँदा लुगा लगेर जाए भन्छु, लाँदैन रहेछ। कुन दिन म भ्याउँछु ल्याइदिन्छु नि ल। अस्तिको दिन लगाएको ड्रेसहरू मैले धोएर सुकाइदिएको छु। लान्छु भन्दै थियो कि, अनि साँझ परिसकेको थियो, अनि उसले होमवर्क गर्दै थियो म जाँदा, अनि कति 7 त बजिसकेको थियो त्यति बेला भन्दै। यहाँ पनि काम त धेरै छैन, तैपनि अब हाम्रो फुचेको त्यस्तै हो, लुगै छैन लाउने बेला लुगा। है म त नानी सुमितलाई ल्याऊ है भन्नु पनि बिर्सिहालेछु, ल्याउँछ कि ल्याउँदैन, ल्यायो भने।
दिदी, बेबीलाई खोइ देखेको थिएन, बेबी भन्दै थियो।
ल गाइजहरू होइन,
सुन्नुभयो?
सुन्नुभयो आमाजु बुहारीको गफ गाफ भनेको यही फुच्चा फुच्ची यो भन्टाङ भुन्टुङहरूको नै यो चियो चर्चाले नै बित्ने रहेछ।
मम्मी जानुभयो मेला मलाई छोडेर।
कहिले?
केला।
हँ? कहिले?
अघि फुपूले भन्नुभएको।
ए गयो र। ल साथीहरू, बाई the way आइज होइन, अनि यहाँ आइज।
मम्मी जानुभयो मेला मलाई छोडेर जानुभयो केला। केला केला।
अनि मेरो पुकुले मेरो साथी, मेरो चाहिँ छोरा होइन है, तिमी मेरो साथी बन्नु ल। अनि गाइजहरू है, हामी बाबा छोरा कस्तो लाग्छ? बाबा छोराको अनुहार मिल्छ त? यस्तो गर्नु, यस्तो मुख आप गर्नु। हामी त बाबा छोरा होइन, हामी त दाजुभाइ जस्तो देखिन्छ नि, होइन? आँखा झिम्काउ त, आँखा झिम्काउ त। गाइस, हामी जस्तो होइन बिन्दास। पछि तिमी कहिले ठुलो हुन्छ हौ? तिमी तन्नेरी भयो भने पनि नि छोरा।
बिन्दास त त्यहाँको।
तर पनि तिमी तन्नेरी ठुलो भएपछि चाहिँ बाबालाई चाहिँ फेरि तिमी नटेरी चाहिँ नहुनु नि, बाबाको रेस्पेक्ट र माया राख्नु नि फेरि।
ठुलो भएर त म काम गर्छु।
ठुलो भएर काम भनेको होइन, तिमी पढ न, पढेर काम गर्नुपर्छ, काम त काम गर्नुपर्छ छोरा, तर धेरै ठुलो बुद्धि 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 लगाएर पढ्नु, फेरि त्यो चोर तरिकाले नपढ्नु नि, फेरि चिज चोर्दै त्यो दुनियाँ दिवाना गर्दै।
होइन होइन, काम गरेन त होमवर्क मात्रै गर्छु जब धेरै
ल गाइस, त्यस्तै हो, हामी बाउ छोरा टक्क लगाएर गफसफ गर्दै हामी चाहिँ बिन्दास तरिकाले। मेरो छोरा चाहिँ गर्मी लागिरहेछ है। यो चाहिँ कहिलेको भिडियो हाल्यो भन्नुहुन्छ भने मिति 2083 साल 1 महिना आजको दिन भनेको चाहिँ 29 गते, वैशाख 29 गतेको यो अपडेट भिडियो हो। अनि मेरो पुपुलेसँग यसो गफसफ गर्दै छोरासँग, अनि पुपु यो के अरे आमा चाहिँ बुहारी बोलेकोहरू यसो हल्का रमाइलो मात्रै होइन।
कपाल काट्यो।
तर साथीहरू, मेरो चाहिँ छोरो यसपालि वानमा गएको छ, सबैभन्दा पनि होइन वानमा त जान्छ, तर आजभोलिको स्कुल भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि जति स्कुल बढी भयो त्यति पैसा लिन्छ होइन।
अब वानमा जान आँटे टूमा जानु,
तर पनि छोरालाई अब एउटा प्रश्न सोध्यो भने अहिले गाल पर्दा हुन्छ, तर पनि सोधौँ कि जस्तो लाग्यो हौ छोरा, एउटा प्रश्न सोधौँ कि क्या हो इङ्ग्लिसमा?
टूमा गएर थ्रीमा, थ्रीमा गएर फोरमा, फोरमा गएर फाइभमा, फाइभमा गएर सिक्समा, सिक्समा गएर सेभेनमा, सेभेनमा एटमा, एटमा गएर नाइनमा।
छोरा, मलाई त त्यस्तो धेरै थाहा हुँदैन, तर पनि सामान्य सामान्य क्वेसन छोरा, सुन सुन एकछिन सुन, म एउटा प्रश्न सोध्छु, उत्तर दिन्छौ? What is your name?
My name is Sumit Rai.
What is your father name?
Suman Rai.
Suman Rai भन्नुहुन्छ?
My father name is Suman Rai.
Yes. What is your mother name?
My mother name is Asmika Rai.
Yes. यति छ है मेरो छोराको इङ्ग्लिस भनेको। अरू त्यहाँदेखि त सोध्यो भने चाहिँ बिर्सिहाल्छ अरे क्या मेरो छोराले चाहिँ।
कहिले कहिले बिर्सिन्छु, कहिले कहिले बिर्सिँदैन।
त्यही भएर त्यस्तै हो। बाई the way guys है, हाम्रो भिडियो बाउ छोराको चाहिँ कस्तो के लाग्छ लाइक गरिदिनु न हो। हामी जस्तो गरिब छौँ, हामी त सुकुम्बासीको पनि सु त नाम हो, तर सुकुतिर जाने जस्तो छ हाम्रो हालत। त्यस्तै हो साथीहरू, मेरो यो चाहिँ रुम हो होइन। अनि म चाहिँ एउटा सानोतिनो गाडी पेसा, गाडी ड्राइभर भएर हिँड्छु, जनताको भरिया भनौँ होइन, जनताको सेवा होइन गर्दै हिँडिरहेको छु।
सानो छ।
जे जस्तो भए पनि आफ्नो आफ्नो पेट पालेर भए पनि जनताको लागि सेवा गर्ने मौका पाएको छु। दुःख त भन्ने धेरै कुरो हुन्छ, तर पनि यत्रो यस्तो नभए लाग्छ मेरो छोरा, यसको भविष्य धेरै कुरो सोच्नुपर्ने हुन्छ। तर ड्राइभरको जिन्दगी बाँसको पत्तामा जस्तो हुन्छ होइन। तर पनि बाई the way अब भगवान्ले जति यो खप्परमा जति लेखेको छ त्यो त भोग्नुपर्छ होइन साथीहरू। तर पनि भगवान् मेरो छोराको भविष्य चाहिँ सकिन्जेल र गरिन्जेल चाहिँ यसको भविष्य गर्छु भन्ने यो मनमा छ। र पनि नसके पनि तर यो बच्चालाई चाहिँ राम्रो भविष्य देऊ है, त्यही भन्दै म त बाई the way साथीहरू है, अब हामी चाहिँ बाउ छोराको गफ गर्ने आजको भिडियो यति नै। आमाज्यू बुहारी कसरी होइन, अब कमेडी लाग्यो क्या मलाई चाहिँ, अनि यिनीहरूको केटाकेटीको चर्चा र उयो भएर अनि त्यस्तै हो साथीहरू, अनर्थ नलिनु होला भन्दै मेरो छोराप्रति मेरो क्यामेरा तेर्साउँदैछु, लु भनिदेऊ न त।
के?
सबैजना साथीहरूले मेरो बाबाको लाइक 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 गरिदिनु, कमेन्ट गरिदिनु, मिठो मसिनो होइन बाबा छोरा हामी टक्क।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट।
आजको भिडियो चाहिँ मेरो सुमन राईको टिकटक त ए टिकटक होइन, टिकटक त सुमन राईको छ, सुमन सामाङ राई, तर टिकटक यो युट्युब च्यानललाई हेरिदिनु होला भन्दै बाई बाई गाइज।
हेरिदिनु। हेरिदिनु। Bye bye.
जय नेपाल, जय हिन्द।
टाटा। धन्यवाद।